2073 साल वैशाखमा तपाईँले चाहिँ नेपालको पहिलो महिला प्रधान न्यायाधीशको एउटा इतिहास कोर्नुभयो होइन। जब पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूलाई चाहिँ यस्ता महाअभियोग लागे, देशमा उहाँका पक्षमा उहाँसँग सम्बन्ध उहाँलाई राम्रो मान्नेहरूको चाहिँ एउटा जुलुस नै सडकमै एउटा महासागर नै ओर्लियो भन्दा पनि फरक पर्दैन। त्यही सम्बन्धमा एउटा हामी भिडियो हेरौँ न। यी दृश्यहरू तपाईँहरूले हेर्नुभएको थियो?
मैले यसको ऊ चाहिँ हेरेको थिएँ, उहाँको त उहाँले हेर्नुभएको थिएन, उहाँ त फुर्सदै भएन।
मैले हेरेको थिइनँ, हेर्ने मौकै पाइनँ मैले।
तर मैले बारम्बार खोजेँ, कहाँ कहाँ के के म हेरिरहन्थेँ।
म टिभी सिभी केही पनि हेरिनँ कहिले।
अनि मलाई पनि फोन गर्थे यी मानिसहरू, यी जो अहिले तपाईँ प्रदर्शनीमा मध्ये केही मान्छे मलाई फोन गरेका छन्।
हजुर,
मैले भने अब तपाईँहरूलाई मैले भनेर या सुशीलाजीले भनेर तपाईँले प्रदर्शन गर्ने भने सत्य र न्यायको पक्षमा उभिने हो।
त्यो बेला तपाईँले कस्तो महसुस गर्नुहुन्थ्यो त?
मैले के भन्ने गरेको थिएँ भने मैले सुरुमै भनेको थिएँ, हेर्नुहोस् है, यिनीहरू के हुन्छ भने यिनीहरूले भनेको कुरा मानेन भने यिनीहरूले चाहिँ एकदम दबाउँछन्, दबाउँदा पनि केही भएन भने महाभियोग लगाउँछन्। अन्तिम हतियार त्यो, अन्तिम हतियारै हो यिनीहरूले, त्यो पनि यिनीहरूले गर्छन्।
भन्नुभएको थियो अगाडि। तर एउटा श्रीमान श्रीमती, तपाईँ त्यो बेला प्रधान न्यायाधीश भए पनि उहाँलाई तनाव भएको बेला तपाईँले कसरी साथ दिनुभयो र तपाईँलाई तनाव भएको बेला उहाँले कसरी साथ दिनुभयो, यो कुरा चाहिँ थोरै।
अब पदमा बसेपछि तनाव हुन्छ। हेर्नुहोस्, उहाँले एउटा जयप्रकाशको मुद्दा फैसला गर्नुभयो गुप्ताको।
गुप्ता
हजुर।
अनि मलाई के भन्नुभयो भने राति फोन गरेर, म त उहीँ छु विराटनगरमा, यहाँ ढुङ्गा मुढा गर्दैछन्, गर्न भन्छन्, यहाँ आएर यस्तो अवस्था आइसक्यो, त्यो मरेपछि मलाई फुल चढाउन माला चढाउन आउने, यहाँ आउनु पर्दैन।
एउटा आड।
म भनिदिन्छु, हुनु त के थियो र कसले कसलाई के गर्छ, मलाई मेरो विश्वासमा होइन भयो के भने म त फैसला गरेर आएको छैन, मेरो घर त पुरै पुलिसले घेर्यो, मैले बाहिर निक्लेर आएँ, भाइहरू किन आउनुभएको भन्दा हजुरलाई थाहा छैन त्यो कस्तो खतरनाक मान्छे हो, त्यसको मुद्दा फैसला गर्नु हो भन्छ मलाई। त्यसपछि चाहिँ मैले उहाँलाई फोन गरेँ।
अनि म भोलि पर्सिपल्टै आएँ।
सो यो कुराले त तपाईँलाई भावुक पनि बनायो नि, फुल चढाउन आउने भन्ने बित्तिकै।
होइन, अब यस्तो हुन्छ नि त, म छोरो हेरेर बसेको, मेरो पनि त ड्युटी छ नि त्यहाँ,
हजुर।
छोरो यहाँ पढ्न मान्दैन फेरि,
छोरो यहाँ पढ्न मान्दैन, आमासँग बसेर पढ्न मानेन, ममा मै कहाँ आउनु खोज्यो।
हजुर। छोरा कति वर्षको हुनुभयो अहिले?
अहिले 22-23 वर्षको भयो,
23 वर्षको।
23 वर्षको भयो।
23 वर्षको भयो। अनि त्यो मलाई त के लाग्यो भने रातभरि निद्रा आएन मलाई, निद्रा लागेन मलाई।
हजुर।
अब यी अपराधी न हुन्, अब अपराधीलाई तपाईँ दण्ड दिनुभयो भने त्यसको अरू त्यसा मतियार त जागेर आउँछन् नि, अनि त्यो एउटा सहारा चाहिन्छ भन्ने कुरा भोलिपल्ट म प्लेन चढेर आइहालेँ। त्यो तपाईँ अघि भन्नुभयो नि आपसमा कस्तो हुन्छ भनेर, अप्ठ्यारो नपरी कोही भन्दैन, अप्ठ्यारो नभए कोही रुँदैन, संवेदना नभई कोही रुँदै रुँदैन, होइन?
हजुर।
त्यसै कारणले रोएको देखेपछि मान्छे फुल्याउन आउँछ।
अब तपाईँले कस्तो सहयोग गर्नुभयो भन्ने प्रश्न सोध्नु भएन उहाँलाई।
हजुर।
जब प्रधान न्यायाधीश भइयो त्यसपछि चाहिँ कस्तो हुँदो रहेछ भने फुर्सद पनि नहुने, काम धेरै गर्नुपर्ने, धेरै गर्न पनि मन लाग्ने। त्यो चाहिँ उहाँले टोटल कोसँग भेट्ने नभेट्ने बोल्ने अथवादेखि फोन त म उठाउँदै उठाउँदैन थिएँ, उस्तै उहाँले हेरिदिनुहुन्थ्यो फोन सोन सबै।
उहाँले नि। हजुर।
ती म अदालतको काम दामतिर मात्रै कन्सन्ट्रेट गरेँ, अन्य कुरा हाम्रा व्यवहारिक कुराहरू उहाँले नै त्यो बेला सबै हेर्नुभयो, मैले हेर्न परेन।
जब तपाईँले महाअभियोग लगाइयो त्यो बेलाको मानसिक तनावलाई चाहिँ तपाईँले कसरी विसर्जन गर्नुहुन्थ्यो?
एउटा कुरा के भनेदेखि कस्तो चरित्र छ भने यहाँ चाहिँ भ्रष्टाचारीलाई लगेर ताज लगाइदिने, श्रीपेच लाउने, अनि जो मान्छे चाहिँ इमान्दार छ त्यसलाई लखेट्ने। तपाईँको माध्यमबाट म के भन्न चाहन्छु भने अदालतलाई बिग्रियो बिग्रियो, नासियो सिद्धियो, भ्रष्ट भयो, सरकार के हेरेर बसेको छ? त्यो पो हो कुरा त।
न्यायाधीश कस्तो ल्याउने,
सरकार नमिलिकन त्यति ठुलो भ्रष्टाचारहरू हुँदैन। यदि हो भने न्यायपालिकामा अरबौँ अरबौँका भ्रष्टाचार भयो भन्न चाहिँ गाह्रो छ, किनभने मैले
कुन पात्र,
अहिलेसम्म भएको पनि त्यही।
पनि चलाएको हो, मलाई पनि त्यो अनुभव छ। कसरी अर्को कुरो के हो भनेदेखि अदालतमा पनि एउटा प्रधान न्यायाधीश एकदम दह्रो भयो भने चल्दैन, केही सिप चल्दैन। एउटै प्रधान न्यायाधीशले गर्न सक्छ, 95% सोल्भ गर्न सक्छ, उसले समय हुनुपर्छ। मेरो पालामा टाइम थिएन, बहुत कम थियो, 10-11 महिना चलाएँ, 3 महिना 4 महिना त मलाई हल्लाइरहे।
हजुर।
हुनुपर्छ कडा एउटा कुरा
राम्रो न्यायाधीशलाई बढी टिक्न दिँदैन।
दिनुपर्दछ। अर्को कुरा, राम्रा न्यायाधीशलाई अघि सारेर ल्याउनलाई सरकारले प्रयास गर्नुपर्छ। यहाँ करोडौँ अरबको कुरा जुन उठ्या छ,
सम्बन्धहरू। दर्शकवृन्द, मानिसको जीवनमा धेरै सम्बन्धहरू हुन्छन्। आज हामी तपाईलाई यस्तो सम्बन्धका बारेमा जानकारी गराउनेछौँ, त्यो हो श्रीमान श्रीमतीको सम्बन्ध। तपाईले धेरै पटक सञ्चार माध्यममा उहाँहरूको नाम सुनिसक्नु भएको छ। श्रीमान श्रीमतीको सम्बन्धहरूमा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपालको पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्की र राजनीतिक विश्लेषकका रूपमा चिनिएका दुर्गा सुवेदी।
तर होइन एउटा कुरा म यहीँ भनिहालेँ, अब डिबेटै सम्झिनुहोस्, तपाईँ धेरै बोलेको मन पराउनु न, त्यसैले म बोल्दै बोल्दिनँ नि।
प्राणी हो भनेदेखि के मरेपछि मरे फुल चढाउन माला चढाउन आउने यहाँ आउनु पर्दैन। अब तपाईँ सिद्धिनु भन्नु।
यहाँ करोडौँ अरबको कुरा जुन उठ्या छ त्यो सरकारमा भएका मानिसहरू र यिनीहरूको चाहिँ मिलो महत्त्व बेगर चाहिँ हुनै सक्दैन, सम्भवै छैन। यो त अति उत्तम कुरा गरे हो तपाईँले, यो त बहुत
यसो यसले
उहाँको यही नराम्रो बानी छ। हेर्नु।
नमस्कार।
नमस्कार।
दुवैजनाले पुस्तक निकाल्नुभयो विमान विद्रोह र न्याय, त्यसपछिका दिनहरू कसरी बितिरहेका छन्?
एकदम
अनि
अब त घरको दैनिकी
दुर्गा सरले चाहिँ कसरी साथ पाइरहनु भएको छ? पहिला चाहिँ उहाँ अब प्रधान न्यायाधीश सर्वोच्च अदालतको उहाँको दैनिकी फरक थियो होइन, अहिले चाहिँ कस्तो भइरहेछ? तपाईँले चाहिँ कति खुसी?
अहिले हाम्रो अलिकति के नजिक भएको छ। म त कहिलेकाहीँ भन्छु अब फेरि बिहा गरौँ। एउटा उमेर पुगाएपछि एउटा चलन छ नि त, सम्झिनको लागि, आफ्नो बिहा सम्झिनको लागि फेरि बिहा
हजुर हो,
अहिले कसरी बितिरहेको छ भने
गरौँ भन्छु, त्यस्तै भइरहन्छ।
हजुर
बिहान उठ्यो, हाम्रो सेड्युल छ, ध्यान स्यान गऱ्योहरू, अनि म ध्यान गर्छु,
हजुर। ध्यान पनि गर्नुहुन्छ तपाईँ दुवैजना?
म चाहिँ गर्दिनँ,
उहाँ पनि उहाँ ध्यान गर्नु न एक्सर्साइज गर्नुहुन्छ।
म
हजुर
अब हिन्दू भएको नाताबाट बिहानको म भजन पनि गाउँछु बिहान उठेर।
हजुर। ए हो र? हजुर।
एउटा उहाँले नै ल्याइदिएको मलाई किताब। जब म एकदमै काममा अति व्यस्त भएपछि अलि बढी हुन्थ्यो नि, त्यस्तो बेलामा कन्सन्ट्रेसन हुनुपर्छ यसरी भनेर किताब लिएर आइदिनु भयो।
हजुर। मोनोटोनस एकहरू।
अनि अब अहिले चाहिँ मलाई मुखाग्रही छ त्यो भजनहरू। बिहान गएर पूजा गऱ्यो, भजन सजन गऱ्यो, अनि माथि गइसकेपछि
म संस्कृत पढेको मान्छे, अनि मान्छे आफ्नो आफ्नो ग्राउन्ड अप हुन्छ नि, म बाहुन पनि पढेँ, संस्कृत पढेको।
हजुर।
त्यही कुरामा मैले भने केही न केही त रिचुअल केही न केही
गर्नुपर्छ
गर्नुपर्छ।
गर्नुपर्छ, त्यसमा मन लाग्छ भनेपछि अनि त्यही
आफ्नो संस्कारलाई चाहिँ बिर्सनु भएन।
फेरि मेरो माइती परिवार चाहिँ छेत्री हो कि, तर मलाई लाग्छ आम बाहुनभन्दा माथि हुँ, एउटा फिल
हजुर
भौतिक सुविधा र सुख र सुविधा दुईवटा हुन्छ, सुख र सुविधा।
हजुर।
मैले बाह्रमा आएर त्यही भन्छु, सुख भनेको आध्यात्ममा हुन्छ।
अब एकैछिन चाहिँ तपाईँ दुवैजनाको बाल्यकालतर्फ जाउँ। तपाईँको बाल्यकाल कसरी बित्यो?
अब बाल्यकालमा मान्छेले खेलमा मन लगाएको हुन्छ होइन, म पछि के बन्छु भन्ने कुरा त त्यो कन्सियसली भनेको, अनकन्सियसली भने हुन्छ, देखेर भने हुन्छ।
हजुर हजुर
म मेरो त फेरि यहाँ तराईको जस्तो होइन, हामी त बाख्रा चढाउन जान्थ्यौँ, घाँस काट्न जान्थ्यौँ होइन, घाँसको भारी बोक्नु पर्थ्यो, बाख्रा गाई लिएर आउनु पर्थ्यो गाउँबाट।
हजुर। हजुर।
अन्टार गाउँ हो मेरो, धनकुटा हो, म त धनकुटामा जन्मिएको
ए हजुर।
धनकुटाभन्दा पनि माथि हो।
म त्यहाँ हो। त्यसै कारणले अब त्यहाँको हाम्रो जीवन अर्कै अर्कै जीवनमा म हुर्केको मान्छे। अब मलाई तराईको केही थाहा पनि थिएन।